नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। धेरै पछि आइयो। यस्तै छ, कामसाम गरेर निस्केर नुहाइधुवाइ गरेर यस्तो गरेर अब बजार हिँडेको, बाहिर निस्केको। मौसम चिसो चिसो छ, शीतल शीतल चिसो चिसो कस्तो कस्तो भइरहेछ। जाडो भनेर जाडो पनि होइन, अब गर्मी भनेर गर्मी पनि होइन, त्यस्तो मौसम चाहिँ छ। हावा फेरि बिहान बेलुका चिसो चिसो चल्छ। मौसम हेर्ने हो भने अहिले यस्तै छ, हरियाली सुरु भयो। अब हरियाली वातावरणमा फुल फुलेर अब रातै भयो, अब हरियाली भइसक्यो। पैँयोको फुल फुलेर भने खै देख्न पनि पाइएन, पैँयो त अब हरियो पो भइसकेको छ, फुलसुल छैन।
कामले बिजी भइहाल्यो।
जम्मा एक महिना पनि भएन, 2 हप्ता रह्यो क्या है योचोटि फुल धेरै टिकेन कि फुल।
ठिक छैन, त्यस्तै हो।
त्यस्तै अब फुलको के अब चिन्ता लिनु, चिन्ता अब आफैले आफैको लिनुपर्छ भाइ, होइन?
एकदम सही।
एकदम सही हो। र अब राई दाइ चाहिँ छुट्नुभयो पछाडि। हो, क्यास पैसा धेरै छ त, 10,000 10,000को नोट।
क्यास पैसा यार,
खै एउटा नोट देखाइदेऊ न कार्यकर्ताहरूलाई,
यो अब त केही होइन।
एउटा 10,000को नोट है, जाबो भन्नु त केही नै होइन।
कति हो कति।
10,000को नोट कोरियामा 50,000सम्मको नोट देखाएको छु मैले।
आउने बेला नै 1 लाखको नोट लिएर आएको होइन त, कोरिया आउने बेला नै।
कहाँ 1 लाखको नोट ल्याउँछौ?
कोरियन 1 लाखको नोट लिएर आएको मैले आउने बेला होइन, 1 लाखकै लिएर आएको क्या।
50,000को।
यो 50,000को नोट नभएर ब्याङ्कमा, नेपाल ब्याङ्कमा
खै 1 लाखको नोट त म देखाएन फेरि।
1 लाख, 5 लाख, 10 लाखको चाहिँ हुन्न होला
नेपालमा चाहिँ 5 लाखसम्म नोट देखाएको छ रे कोरियाको,
होइन, कोरियाको 1 लाख हुन्छ नि।
मैले चाहिँ देखाएन, ओमानसम्मको देखाएको छु।
अलिक गोरै निकालौँ न नि त, नभए क्यास निकालेर गर्ने हो त।
ठिक छ ल, 1 लाख हेरौँ त आज।
फेरि मसित त क्यास छैन नि त, हजुरको प्याटो निकाल्ने आज
1 लाख
सामान्य।
मसँग छ पैसा, पैसा कति छ यहाँ टन्नै छ, म पनि देखाइदिन्छु पैसा, तर अहिले निकालेर देखाउँछु।
बहुत पैसा आयो मेरे पास भन्नु नि त, बहुत पैसा आयो मेरे पास भन्नु।
बहुत पैसा आयो मेरो पास। ल राई दाइ पनि टक्क लाएर
धेरै समय पछाडि चोचाङ्गीको भ्लगमा देखिन पाइयो, खुसी लाग्यो।
धेरै समयपछि नेपाल गएर खुसी लाग्यो भन्नु न। नेपाल गएर बिहा गरेर मान्छे अझै तन्नेरी भएर आउनुभयो,
2-4 केजी बोसो लगाएर आइयो ज्यानमा
तर झन् मोटो देखिया छैन, ठिक्क देखियो।
छ नि भाइ।
र जाडो जाडो पनि भयो, अनि बजारबाट छिटै फर्कियो। अब खानासाना बनाउने खाने अब त्यही छ, अब केही छैन अरू त। अनि आज चाहिँ नेक्स्ट डे फेरि बिहान बिहानै उठेर क्लास कोरियन भाषा कक्षा पढ्दैछु। आज लास्ट हप्ता हो, प्रत्येक हप्ता जानुपर्ने हुँदाखेरि आज चाहिँ अन्तिम हप्ता रहेको छ। त्यस कारणले गर्दाखेरि अब आज गएर चाहिँ अब आनन्द हुन्छ। परीक्षा चाहिँ अब पास होला नहोला आफ्नो ठाउँ हुन्छ, तर पढाइ चाहिँ सकिन्छ भनेर चाहिँ आज अलि खुसी पनि छु। र बिहान बिहानै हिँडेको, हिजोभन्दा आज मौसम अलि बेटर छ, सफा पनि छ। हिजो काम गर्दाखेरि अलि जाडो जाडो पनि भइरहेको थियो, आज चाहिँ बिहानै घाम लागिरहेको छ। आज सायद मौसम एकदम शीतल खालको चाहिँ हुन्छ होला। यसरी हेर्दाखेरि यहाँको वातावरण है यति राम्रो हुँदै गइरह। यो उजाड देखिन्थ्यो अलि पहिला चाहिँ, अहिले बिस्तारै रङ हाल्दै हरियो हरियो हुँदै पहेँलो हरियो हुँदै अलि मनमोहक देखिँदै गएको छ। बाटो बाटोमा फुलहरू फुल्ने क्रम जारी छ। यस्तै छ। क्लासमा चाहिँ अब पढेर खाना खाने टाइममा चाहिँ दिउँसो 12 बजे खाना खाएर निस्किँदै हो। अनि पढाइसढाइ सकेर आइयो, आएर अनलाइन क्लास पनि गर्नुपर्ने हुन्छ है 8 घन्टाको, त्यो पनि अस्ति अस्ति हप्ता गरेर आज 2 घन्टाबाट लिएर सक्यो। टक्क खाना चाहिँ मग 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 बनाइरह भाइले। खाना बनाउने मान्छे चाहिँ यहाँ छ। अब खाना साना खाएर चाहिँ सुत्नुपर्छ। ओके,